जय श्री राधे। समादरणीय भक्त सज्जन, आज हामी श्रावण शुक्ल पूर्णिमा, जसलाई हामी जनै पूर्णिमा पनि भनेर भन्ने गर्दछौँ, जनै पूर्णिमाको विशेष महत्त्व, जनै पूर्णिमाको महिमालाई आज हामी यो भिडियो मार्फत विशेष प्रकारले जान्ने, बुझ्ने, शास्त्रमा वर्णन गरे अनुसार जनै पूर्णिमाको कस्तो महत्त्व छ, जनै लगाउनुको कस्तो महत्त्व छ, यी सबै कुरालाई हामी बुझ्ने जान्ने कोसिस गर्नेछौँ। विक्रम सम्वत 2082 साल श्रावण महिना 24 गते शनिबारको दिन जनै पूर्णिमा रहेको छ र यो जनै पूर्णिमालाई श्रावणी महोत्सव पनि भनेर भनिन्छ, रक्षाबन्धन पनि भनेर भनिन्छ र यही दिन हयग्रीव भगवानको उत्पत्ति भएको दिन पनि हो। र सम्मादरणीय भक्त सज्जन, यो जनै पूर्णिमा भनेको तागाधारी जनै लगाउने, विशेष गरेर जनै लगाउने मनुष्यहरूको लागि यो महान पर्व हो। यो यति ठुलो पर्व हो, यति ठुलो चाड हो, जसरी हामी नेपालीहरूको महान पर्व हामी दशैं भनेर भन्छौँ, त्यस्तै प्रकारले तागाधारी जनै लगाउनेहरूको लागि यो श्रावणी महोत्सव जनै पूर्णिमा भनेको सबैभन्दा ठुलो उत्सव, सबैभन्दा ठुलो पर्व हो। जसरी आमा दिदीबहिनीहरूले आफ्नो शरीरलाई शुद्ध गर्नको लागि वर्षभरि जानी नजानी रजो अवस्थामा केही पाप भएको छ भने त्यो पापलाई पखाल्नको लागि भनेर ऋषि पञ्चमीमा जसरी आमा दिदीबहिनीहरू व्रत बस्नुहुन्छ, कठोर साधना गर्नुहुन्छ, भगवानको उपासना गर्नुहुन्छ, ऋषिगणहरूको पूजा अर्चना वन्दना गर्नुहुन्छ, त्यसरी नै आमाहरूले ऋषि पञ्चमीमा भगवानको सेवा पूजा आराधना गरेर वर्ष दिनभरि गरेको पापलाई कटाउनको लागि जसरी ऋषि पञ्चमीको आमा दिदीबहिनीहरूले पूजा आराधना गर्नुहुन्छ, त्यसरी नै हामी जनाई लगाउने द्विजहरूले पनि, जसले जनाई लगाउनुहुन्छ उहाँहरूलाई शास्त्रमा द्विज भनेर भनिएको छ। जसको चाहिँ दुईचोटि जन्म हुन्छ उसैलाई द्विज भनेर शास्त्रमा भनिएको छ। कसरी दुईचोटि जन्म हुन्छ त भन्नुहुन्छ होला। एकचोटि आमाको कोखबाट हाम्रो जन्म हुन्छ र अर्कोचोटि जब हाम्रो संस्कार हुन्छ, व्रतबन्ध संस्कार हुन्छ, संस्कार भइसके पछाडि हाम्रो पुनः अर्को जन्म हुन्छ। त्यसैले जनाई लगाउनेहरूलाई चाहिँ शास्त्रमा द्विज भनेर भनिएको छ। र द्विजहरूले जनाई लगाउने जति पनि हामी छौँ, हामीले पनि वर्षभरि जानी नजानी अन्जानमा केही पाप गरेका छौँ, नखाने वस्तु खाएका छौँ, नजाने ठाउँमा गएका छौँ, नलगाउने कुरा लगाएका छौँ, अथवा केही पनि हामीबाट अपराध भएको छ, केही पनि हामीबाट पाप भएको छ भने यो जनै पूर्णिमाको दिन तीर्थमा गएर श्रावणी स्नान गर्नाले हामीले वर्षभरि जानी नजानी अन्जानमा केही अपराध गरेका छौँ, हामीबाट केही पाप भएको छ भने श्रावणी स्नान गर्नाले सम्पूर्ण जानी नजानी गरेका अपराधहरू पापहरू चाहिँ पखालिएर जान्छन्, भस्म खरानी भएर जान्छन्। तसर्थ कुनै गङ्गा आदि नदीहरूमा, नदीहरूको ठुला ठुला गङ्गा आदि नदीको अभाव भएमा जुन पवित्र नदी हाम्रो समीपमा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा बगिरहेकी छिन्, तिनै गङ्गा नदीको, तिनै नदीको तटमा गएर अनि विधिपूर्वक श्रावणी स्नान गरियो भने ती सबै पापहरू कटेर जान्छन् भनेर भनिएको छ। अब हजुरहरूलाई म सामान्यतया श्रावणी स्नानको विधि वर्णन गरेर सुनाउँछु। सम्पूर्ण विधि त धेरै लामो पर्न जान्छ, तसर्थ संक्षेपमा वर्णन गरेर सुनाउँछु। जुन संक्षेप विधि गर्नुभयो भने पनि पूर्ण श्रावणी विधि गरेको फल हजुरहरूलाई प्राप्त हुन्छ। तसर्थ छोटकरीमा सबैजनाले बुझ्ने कोसिस गर्नुहोला। यो जनै पूर्णिमाको दिन तीर्थमा गएर सर्वप्रथम त हामीले तीर्थहरूको प्रार्थना गर्ने, दतिउनले दाँत माझ्ने, तत्पश्चात तीर्थको प्रार्थना गरेर अनि तीर्थमा गएर श्रावणी महोत्सव हामीले गर्नुपर्दछ, स्नान गर्ने। अब यो दिन विशेष गरेर कपाल पनि खौरिने, सबै कपाललाई खौरिएर अनि शुद्ध भएर तत्पश्चात हामी श्रावणी महोत्सव गर्न कुनै गङ्गाको तटमा अथवा कुनै नदीको तटमा जाने। अनि नदीको तटमा गइसके पछाडि तीर्थको प्रार्थना गरेर अनि हामीले त्यहाँ महासङ्कल्प गर्ने।
संकल्प गर्दा के भन्ने त भन्दा हामीले यो वर्षभरि जानी नजानी अन्जानमा जे जति पनि अपराध गरेका छौँ त्यो सबै हामीले जानी नजानी गरेको पाप चाहिँ पखालिएर जाओस्, हामीलाई कुनै पनि प्रकारको दोष नलागोस् भनेर विद्वान गुरुहरूले संकल्प गराउने। विद्वान गुरुहरूसँग सङ्गतमा जाने, उहाँहरूले संकल्प गरिदिनुहुन्छ। अनि संकल्प गरिसके पछाडि तीर्थ प्रार्थना गरेर अनि सबैभन्दा पहिले मृत्तिका स्नान, माटोले स्नान गर्ने। हातमा माटो लिने, मन्त्र पढ्दै दाहिने हातको माटो नाभिभन्दा माथिको भागमा लगाउने, देब्रे हातको माटो चाहिँ नाभिभन्दा तलको अङ्गहरूमा, शरीरका अङ्गमा लगाउनु पर्दछ। अनि जलमा प्रवेश गरेर नाभि बराबर जलमा प्रवेश गरेर अनि त्यो मृत्तिकालाई प्रक्षालन गर्ने, धुने। तत्पश्चात पुनः के गर्ने त भन्दाखेरि गोमय स्नान, गोबरले पनि स्नान गर्ने। सूर्यलाई देखाउँदै देब्रे हातमा लिएको गोबरले नाभिभन्दा तलका अङ्गहरूमा लगाउने र दाहिने हातमा लिएको गोबरले नाभिभन्दा माथिका शरीरका अङ्ग प्रत्यङ्गहरूमा हामीले त्यो गोबरलाई लगाउने। तत्पश्चात गोमयले गोबरले स्नान गरिसके पछाडि भस्मले पनि स्नान गर्ने। भस्मले स्नान गरिसके पछाडि कुशद्वारा पनि स्नान गर्ने। यसरी विधिपूर्वक स्नान आदि गरिसके पछाडि तत्पश्चात सज्जन ऋषिहरूलाई तर्पण पनि दिनुपर्दछ। त्यो दिन ऋषिहरूलाई तर्पण गर्ने भएको कारणले गर्दा ऋषि तर्पणी पनि भनेर हामी भन्ने गर्दछौँ यो पूर्णिमा तिथिलाई। तत्पश्चात पुनः स्नान आदि गरेर शुद्ध वस्त्र धारण गरेर अनि हामीले जति पनि जनाईहरू बनाएका छौँ, विधिपूर्वक शास्त्रमा बताए अनुसार हामीले जनाई बनाएका छौँ भने त्यो जनाईलाई अनि हामीले अभिमन्त्रित गर्ने, दियो, कलश, गणेश, देवी देवताहरूको पूजा गर्ने। तत्पश्चात सकिन्छ भने यज्ञ गर्ने, रुद्री पाठ गर्ने, चण्डी पाठ गर्ने, वेदहरूका मन्त्रहरू पढ्ने। वेद पाठ गरिसके पछाडि अनि यज्ञद्वारा त्यो जनाईलाई हामीले पवित्र बनाउने। अनि पवित्र बनाइसके पछाडि अनि त्यो यज्ञोपवीतलाई हामीले धारण गर्नुपर्दछ। अनि हामीले यज्ञोपवीत जनाई लगाउने। जनाईलाई संस्कृतमा यज्ञोपवीत पनि भनेर भनिन्छ। यज्ञोपवीत भनेको चाहिँ के हो त भन्दा यज्ञेन संस्कृतम उपवीतम इति यज्ञोपवीतम, अर्थात् यज्ञद्वारा जुन सूत्रलाई हामीले पवित्र बनायौँ, यज्ञ गरेर वेदका मन्त्रहरू पढेर हामीले शुद्ध बनाएको जुन जनाई छ त्यसलाई भनिन्छ यज्ञोपवीत। यसरी शुद्ध बनाएको वेदका मन्त्रहरू पढेर वेदका मन्त्रहरूद्वारा पूजा गरिएको त्यो यज्ञोपवीतलाई हामीले धारण गर्नुपर्दछ। र सज्जन, जबसम्म हामीले जनाई लगाउँदिनौँ तबसम्म हामीलाई अरू कुनै पनि कर्म गर्ने अधिकार शास्त्रले दिएको छैन। जनाई नलगाउन्जेलसम्म वेद पढ्न पाइँदैन। जनाई जबसम्म हाम्रो काँधमा आउँदैन, जबसम्म हाम्रो व्रतबन्ध संस्कार हुँदैन, तबसम्म गायत्री मन्त्र जप्न पाइँदैन। तसर्थ यो व्रतबन्ध गरेर जनाई लगाउनुको ठुलो महिमा छ। र यो व्रतबन्धलाई संस्कृतमा उपनयन पनि भनेर भनिन्छ। उपनयनम, उपनयन भनेको उप समीपे नियते येन कर्मणा, जुन कर्म गरिसके पछाडि गुरुको सम्मुखमा जान पाइन्छ र गुरुका सम्मुखमा गएर वेद, वेदान्त, धर्मशास्त्रका कुराहरूलाई जानेर हाम्रो तेस्रो ज्ञानको आँखालाई हामीले खोल्ने मौका पाउँदछौँ। त्यस्तो हामीलाई ज्ञान दिने, हामीलाई विविध शास्त्रको अध्ययन गर्नको लागि बाटो खुलाइदिने एकमात्र कर्म भनेको व्रतबन्ध संस्कार हो। र यो व्रतबन्ध संस्कार जुन छ, व्रतबन्ध संस्कार चाहिँ ब्राह्मण बालकको 8 वर्षको उमेरमा व्रतबन्ध संस्कार गर्नुपर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। क्षत्रिय बालक 11 वर्षको भए पछाडि र वैश्य बालक 12 वर्षको भए पछाडि उसको व्रतबन्ध संस्कार गरिदिनु भनेर यसरी शास्त्रमा प्रमाण छ है त। राजा मेकादशे वर्षे सदोपनयनम स्मृतम। राजा भनेको पहिलेको समयमा राजा बन्ने अधिकार केवल क्षत्रियलाई थियो। त्यसैले क्षत्रियहरूको एकादशे वर्षे, एकादशे वर्षे क्षत्रियस्य, 11 वर्षको उमेरमा क्षत्रिय बालकको व्रतबन्ध संस्कार गरेर त्यो बालकलाई जनै लगाइदिनु, सबै कर्म गर्ने अधिकार दिनु। तत्पश्चात अष्टमे ब्रह्मणानां च, 8 वर्षको उमेर भए पछाडि ब्राह्मण बालकको व्रतबन्ध संस्कार गरिदिनु। र वैश्यहरूको भनिएको छ वैश्यानाम द्वादशे किल, 12 वर्षको उमेर भइसके पछाडि वैश्यहरूको व्रतबन्ध संस्कार गरिदिनु भनेर यसरी वर्णन आउँछ। व्रतबन्ध संस्कार भइसके पछाडि जनै लगाउने हामीले अधिकार प्राप्त गर्छौँ। यदि केही कारणवशात हामीले व्रतबन्ध संस्कार गरिसके पछाडि पनि जनै लगाउन पाएनौँ, देश विदेश परदेश जानु पर्यो, हामीले जनै खोल्नु पर्यो, अथवा त्यस्तै परिस्थिति आएर हामीले कर्म गरेर लगाएको जनैलाई हामीले खोल्नु पर्यो भने सज्जन, यो जनै पूर्णिमाको दिन पुनः वैदिक मन्त्रहरू उच्चारण गरेर के गर्ने त भन्दा गुरुहरूको सान्निध्यमा पुनः नदीको तटमा गएर शुद्ध भएर पुनः यो जनैलाई लगाउनु पर्दछ। सकेसम्म हामीले लगाएको जुन ब्रह्मसूत्र छ, जनै छ, यो जनैलाई हामीले कहिले पनि त्याग गर्नु हुँदैन। सधैँभरि यो जनैलाई हामीले लगाउनु पर्दछ। जनै लगाउनाले ब्रह्म तेज प्राप्त हुन्छ, हाम्रो ब्रह्म तेज बढेर जान्छ। तसर्थ जनैलाई कहिले पनि खोल्नु हुँदैन भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। र सज्जन, हामीले लगाएको जनै कहिले खोल्ने त, जनै लगाए पछाडि त्यो जनैलाई हामीले कहिले परिवर्तन गर्ने त भन्दा शास्त्रमा वर्णन गरिएको छ, सूतके मृतके चैव गते मास चतुष्टये। हाम्रो घरमा सूतक पर्यो, कसैको जन्म भएर सूतक पर्यो भने सूतक शुद्ध भइसके पछाडि हामीले लगाएको यज्ञोपवीत जनैलाई हामीले परिवर्तन गर्नुपर्दछ। तत्पश्चात मृतके चैव, घरमा मृत्यु सूतक पर्यो, जुठो पर्यो भने पनि हामीले लगाएको यज्ञोपवीत जनैलाई हामीले परिवर्तन गर्नुपर्दछ। तत्पश्चात सूतक पनि परेन, जुठो पनि परेन, तर 4 महिना व्यतीत भयो, 120 दिन भयो हामीले लगाएको जनै लगाएको समय भन्ने 4 महिना पछाडि पनि यज्ञोपवीतलाई हामीले परिवर्तन गर्नुपर्दछ। गते माछ चतुष्टये, 4 महिना पछाडि यज्ञोपवीतलाई परिवर्तन गर्नु भनेर लेखिएको छ। अथवा हाम्रो घरमा श्राद्ध आदि छ भने श्राद्धादिको कर्म गर्नुभन्दा पूर्व हामी एक छाकी बस्छौँ। एक छाकी बस्दा शिरमा भएको कपाललाई काटिन्छ, शुद्ध भोजन गरिन्छ। हो त्यस बेलामा एक छाकी बसेको दिन पनि यज्ञोपवीतलाई परिवर्तन गर्नु। अथवा हामीले यज्ञोपवीत लगाएका छौँ, यज्ञोपवीत लगाएको बेलामा हामीलाई रजोवती भएकी, रजस्वला भएकी कोही नारीले स्पर्श गर्नुभयो, यदि केही कारणवशात उहाँले स्पर्श गर्नुभयो भने पनि हामीले लगाएको यज्ञोपवीत अपवित्र हुन्छ, अशुद्ध हुन्छ, त्यसैले परिवर्तन गर्नु भनेर शास्त्रमा लेखिएको छ। यसरी सूतक परेको बेलामा, जुठो परेको बेलामा, 4 महिना व्यतीत भइसके पछाडि हामीले चाहिँ त्यो यज्ञोपवीतलाई परिवर्तन गर्नुपर्दछ। नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजेत् भनिएको छ। नवयज्ञोपवीतानि धृत्वा, नयाँ यज्ञोपवीतलाई धारण गरेर जीर्णानि सन्त्यजेत्, जीर्ण भनेको पुरानो, पुरानो अर्थात् अब लगाएका छौँ, सुतक पर्यो, जुठो पर्यो भने त्यो पुरानै समान हुन्छ, त्यसैले सन्त्यजेत, त्यसलाई त्यागिदिनु भनेर भन्नुभयो। अब सज्जन, यज्ञोपवीत जनाई लगाउँदाखेरि यदि सकिन्छ भने जनाई लगाउनुभन्दा पूर्व विनियोग पनि गर्नुपर्दछ, केही पढ्नु पर्दछ। हातमा जल लिने अनि हातमा जल लिएर यो विनियोगलाई पढ्ने। के भन्ने त भन्दा यज्ञोपवीतमिति परमेष्टि ऋषिः त्रिष्टुप छन्दः लिङ्गोक्ता देवता स्रोतस्मार्त कर्मानुष्ठान सिद्धये यज्ञोपवीत धारणे विनियोगः भनेर त्यो हातमा लिएको जललाई यसो छोडिदिने। तत्पश्चात यज्ञोपवीत धारण गर्दाखेरि हामीले मन्त्र उच्चारण गर्नुपर्दछ। आउँछ भने मन्त्र उच्चारण गर्ने। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। हो, यही मन्त्र आउँछ भने यो मन्त्र, यो श्लोकलाई उच्चारण गर्दै पूर्वाभिमुख भएर पूर्वपट्टि फर्किएर अनि हामीले जनैलाई लगाउने। अनि जनै लगाइसके पछाडि अनि पुरानो जनैलाई अनि निकाल्ने। नयाँ जनै लगाउँदैछौँ भनेर पहिले नै पुरानो जनै निकालेर फ्याँकेर अनि नयाँ जनै लगाउने होइन, पहिले नयाँ जनै लगाउने, तत्पश्चात त्यो पुरानो जनैलाई हामीले निकाल्ने। अनि जनैलाई त्याग गर्नुभन्दा पूर्व, जनैलाई त्याग्ने बेलामा पनि हामीले आउँछ भने मन्त्र श्लोक उच्चारण गर्नुपर्दछ। के भन्ने? एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम भनेर त्याग गरिदिने। कुनै नदीमा, गङ्गाजी नदीमा लगेर प्रवाहित गरिदिने अथवा काहीँ नटेकिने ठाउँमा, त्यस्तो ठाउँमा लगेर विसर्जन गर्ने। विसर्जन गर्दा अनि यही श्लोक भन्ने, मैले यतिन्जेलसम्म, यतिका दिनसम्म हे ब्रह्मसूत्र हजुरलाई मैले धारण गरेँ, आज जीर्ण हुनुभयो, त्याग गर्ने दिन आयो, त्याग गर्दैछु, मलाई दोष नलागोस्, सुखपूर्वक जानुहोस् है भन्दै त्याग गरिदिनु पर्दछ। यसरी यज्ञोपवीत लगाउँदा पनि, जनै लगाउँदा पनि मन्त्र उच्चारण गर्दै लगाउने र त्याग गर्दा पनि मन्त्र उच्चारण गर्दै त्याग गर्ने भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। यही जनै पूर्णिमाको दिन नै हामी रक्षाबन्धन पनि बाँध्ने गर्दछौँ। अझ हाम्रो तराई भूभागमा, भारतमा रक्षाबन्धनको दिन दिदीबहिनीले दाजुभाइको रक्षा होस्, दाजुभाइ दिदीबहिनीको सम्बन्ध अझै सुमधुर भएर जाओस् भनेर दिदीबहिनीहरूले दाजुभाइको हातमा चाहिँ रक्षासूत्र बाँधिदिनुहुन्छ। र सज्जन, भनिएको छ रक्षासूत्र बाँध्नाले सधैँभरि त्यो रक्षासूत्रले हाम्रो रक्षा गर्छ। त्यसै कारणले गर्दाखेरि रक्षासूत्र त्यो दिन बाँध्नु पर्दछ। त्यो रक्षासूत्रलाई सर्वप्रथम वैदिक मन्त्रहरूद्वारा हामीले अभिमन्त्रित गर्ने अनि तत्पश्चात त्यो रक्षासूत्र लगेर हामीले चाहिँ दाजुभाइको हातमा बाँधिदिनु पर्दछ, दिदीबहिनीको हातमा लगेर बाँधिदिनु पर्दछ। यदि अभिमन्त्रित गर्न आउँदैन भने गुरुजनहरूले अभिमन्त्रित गर्नुहुन्छ। गुरुजनहरूका शरणमा गएर, गुरुजनहरूको पासमा गएर अनि गुरुजनहरूले त्यो रक्षासूत्र हामीलाई बाँधिदिनुहुन्छ। र आफै बाँध्दा पनि हामीले रक्षासूत्र जब आफै बाँध्छौँ, आफै बाँध्दाखेरि आफै मन्त्र उच्चारण गर्दा पनि भयो। कति सजिलो छ मन्त्र, सबैले सुन्नुभएको होला। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षे माचल माचल भन्ने यो मन्त्र उच्चारण गर्दै रक्षासूत्र चाहिँ बाँध्ने यो प्रचलन छ। र यही जनै पूर्णिमाको दिन नै रक्षाबन्धन बाँधिन्छ, नयाँ जनै फेरिन्छ, श्रावणी स्नान गरेर शुद्ध भएर अनि भगवानको आराधना गर्ने, भगवानको सेवा पूजा गर्ने यस्तो दिव्य अत्यन्तै पावन पर्व, अत्यन्तै पावन दिन हो जनै पूर्णिमाको दिन, जसलाई हामी श्रावणी महोत्सव, ऋषि तर्पणी पनि भनेर भन्ने गर्दछौँ। यो शास्त्रमा बताए अनुसार, पुराण धर्मशास्त्रमा लेखे अनुसार यी सबै विधिहरूलाई, सामान्य विधि, सबै विधिलाई त जानेर जान्न सकिँदैन। सबै विधिलाई जान्न थालियो, सबै विधिलाई सुन्न थालियो भने लामो समय लाग्छ। तसर्थ मैले छोटकरीमा हजुरहरू सबैलाई यो विधि वर्णन गरेर सुनाएँ। यति विधि गर्नुभयो भने, मैले भनेका यी सामान्य कुराहरू पनि गर्नुभयो भने धेरै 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 पुण्य प्राप्त हुन्छ। जनै लगाउँदा गर्ने विधिहरूलाई गरियो भने पनि ब्रह्म तेज बढेर जान्छ। रक्षाबन्धन बाँध्ने बेलामा पनि मन्त्र उच्चारण गर्दै हामीले रक्षाबन्धन बाँध्यौँ अथवा दिदीबहिनीले बाँधिदिनु भयो भने पनि त्यो रक्षासूत्रले हाम्रो धेरै रक्षा गर्छ भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। तसर्थ सज्जन, यही विधिले, यही नियमले हजुरहरू सबैजनाले रक्षासूत्र बाँध्नुहोला, सबैजनाले जनै लगाउनुहोला र धर्म कर्म गर्दै आफ्ना दिनहरूलाई व्यतीत गर्नुहोला। सबैजनालाई जय श्री राधे,